नमस्कार सम्पूर्ण साथीहरूलाई पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षालाई केन्द्रबिन्दुमा राखेर शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु होला, विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्नो वालमा पनि तपाईँहरूले सेयर गरेर राख्नुहोला। पछाडि कुनै बेला तपाईँलाई चाहिँ एक्जाम अगाडि रिभाइज गर्नुपर्छ भने तपाईँलाई काम लाग्न सक्छ है, तयारी गर्नुहोला। ल साथीहरू, हामी आज पनि माध्यमिक तहको विज्ञापन भए पछाडि क्रमैसँग यसै गरी हामीले फिडब्याक क्लास लिएर आउने गरेका छौँ लगातार। अहिले लगत्तै निम्न माध्यमिक तहको विज्ञापन भएको सन्दर्भ छ र अर्को महिना वैशाख महिनामा प्रावि तहको विज्ञापन हुने शिक्षक सेवा आयोगको कार्यतालिकामा उल्लेख छ। त्यसैले साथीहरू, सबै साथीहरूले हामीसँग सहकार्य गरेर सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईँको उत्कट जुन चाहना छ त्यो चाहना पहिले पुरा गर्न सक्नुहुन्छ। ल भन्दै हामी हरेक दिन बेलुका साँझ 7 देखि 8 बजीसम्म यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ है। ल तपाईँले पढाइ सेवामा सम्पर्क गरेर आफ्नो कक्षा आजै सुरक्षित गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल सबैलाई नमस्कार, गुड इभिनिङ। सन्चै हुनुहुन्छ होला। नेपालको विभिन्न ठाउँमा अहिले हल्का वर्षा भइरहेको छ, मौसममा सुधार हुने क्रममा छ है। जुन पोल्युसन भएको थियो त्यो पोल्युसन अलिअलि भए पनि घट्ला कि भन्ने आशा छ। योपालि हिउँदे वर्षा राम्रो नभएको अवस्थाले गर्दाखेरि समस्या परेको थियो है। ठिक छ साथीहरू। ल त्यसै गरी शिक्षकको आन्दोलन पनि चलिरहेको छ। यो बानेश्वर माइती घर मण्डलातिर तपाईँहरू पनि शिक्षक हुनुहुन्छ होला, कतिपय साथीहरू आन्दोलनमा आउनुभएको थियो होला, भेटघाट पनि साथीहरूसँग कोही कोहीसँग भएको थियो है। ल लखे सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपमा सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। सबैले है विभिन्न शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास अगाडि बढाउन सक्छौँ। ल ओके, आजको लागि पहिलो प्रश्न यस प्रकार छ, हेर्नुहोस् त के रहेछ। ल पहिलो आयो कम्प्युटरसँग सम्बन्धित प्रश्न, सबैले कमेन्ट गर्नुहोस् त। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? इमेज सफ्टवेयर आफै चल्दैन साथीहरू। प्रकाश तिमिल्सिना नमस्कार है, नमस्कार, नमस्कार फ्रम काठमाडौँ। ल नमस्कार, यो नाम चाहिँ मैले पढ्न आएन हजुरको नाम, यो के लेख्नु भएको हो? यो मुना मगर। ल धन्यवाद तपाईँलाई। MS Word, MS PowerPoint, MS Excel, MS Access। ल कुन रहेछ हेर्नु है, कुनको चाहिन्छ तपाईँले भनिदिनु होला, कमेन्ट गर्नु होला है साथीहरू। ल ओके, ल ओके, भूपेन्द्र आग ठकुरी, सरिता सरस्वती, प्रेम, मन्जु, प्रकाश तिमिल्सिना, वानकोसी भन्नुभयो, काजल, सञ्जय, मानबहादुर, सम्झना बुढा, ओके, हेमिका गुरुङ, विनय देवकोटा, मुन्ना गुप्ता, सरिता केसी, रायनजित। ओके, र सबैको एन्सर एउटै आयो है। हिमांशुको भिभो आयो नानी। र दीपिका, राजन, धनमाया, सरस्वती, मुना मगर, श्वेतन भण्डारी, सुनिल दङ, लेखनाथ नेउपाने। ओके नमस्कार, मन्जु भण्डारी पाण्डे, कविता विक। ल ओके, इन्द्र, सङ्गीता, प्रिया, ठिक छ, सबैको एन्सर एउटै आएको साथीहरू। ल धेरैको एन्सर एउटै आयो, म्याक्सिमम 99 भनौँ है, 99.9% तपाईँहरूको एन्सर सही आएको छ। यसमा चाहिँ सही एन्सर कुन हो त साथीहरू? एक्सेल है। ल हेर्नुहोस् त, सही एन्सर कुन हो? एक्सेल चाहिँ सही एन्सर हो। पहिला हामी सिस्टमबाट चेक गरेर हेरौँ। एमएस वर्ड हेर्नुहोस् त, MS Word, PowerPoint, Access, SS भन्छौँ हामी, एमएस एक्सेल। इमेज सफ्टवेयर चल्नको लागि हेर्नुहोस् त, इमेज सफ्टवेयर चल्नको लागि अर्को एउटा ब्याकअप सफ्टवेयर चाहिन्छ। यसको नाम हामी के भन्छौँ? एमएस भनेको के हो थाहा छ? माइक्रोसफ्ट भन्छ। EXCL, Excel चाहिन्छ, एक्सेल चाहिन्छ। एक्सेल भनेको हिसाब गर्नको लागि चाहिने सफ्टवेयर हो। हिसाब गर्नको लागि, टेबलहरू बनाउनको लागि, टेबलमा एड, एड गर्नको लागि, सब्ट्र्याक्सन गर्नको लागि, विभिन्न कुराहरू गर्नको लागि, जस्तै स्यालेरी सिट बनाउनु पर्यो भने हामी कहाँ बनाउँछौँ? एक्सेलमा बनाउँछौँ। ल भन्नुहोस् त, इमिसको फुल फर्म के हो? इमिस हेर्नुहोस् त, इमिसको फुल फर्म के होला? कमेन्ट गर्नुहोस् त। ल, इमिसको फुल फर्म के हो? आइइएमआइएस, इमिस बराबर के होला? तपाईँले कमेन्ट गर्नुहोस् त, हेरौँ ल। इमिस भनेको के रहेछ? इन्द्र तामाङजी कमेन्ट गरिदिनुहोस् त, इमिस भनेको के हो? प्रवीण कुमार ओली, इन्द्र, विनिता शाही ठकुरी, ओके, पुष्पा पन्त। इमिसको फुल फर्म के हो भन्नुहोस् मलाई। इन्टिग्रेटेड, यस, इन्टिग्रेटेड एजुकेसनल भन्नुहोस् त अझै, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, इन्फर्मेसन सिस्टम। ल, यो भनेको इमिस हो, इमिस हो, ठिक छ। कहिलेकाहीँ इमिसको फुल फर्म पनि आउँछ है। ल ओके, इन्द्र तामाङजी धन्यवाद, तपाईँलाई सही एन्सर दिनुभयो। भन्नुहोस् त, इमिस नेपालमा सुरुवात कहिले भएको थियो? इमिस सुरुवात कहिले भएको थियो? शैक्षिक सत्र 2071बाट परीक्षण गरिएको। ओके, शैक्षिक सत्र 2071मा परीक्षण गरिएको र 2073मा, शैक्षिक सत्र 2073मा लागू गरिएको, अनिवार्य रूपमा सबै जिल्लामा एकैपटक लागू गरिएको थियो। तपाईहरुले यति कुरा बुझ्नुहोस् है, इमिस सफ्टवेयर पढिरहँदाखेरि। ल, एमएस वर्ड भने फरक हो, पावर पोइन्ट छुट्टै हो, एमएस एसएस छुट्टै भइहाल्यो। ल, सम्पूर्ण साथीहरू, तपाईहरुले मलाई भर्खरै फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने हामी शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईहरु सामु आएका छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। पढाइ सेवामा तपाईँले उत्कृष्ट प्रशिक्षकहरूद्वारा एकदम सस्तो शुल्कमा तपाईँले चाहिँ क्लासहरू पढ्न पाउनुहुन्छ। ओके, ल तपाईँहरूले हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै कल गर्नुहोला है। ल ओके, नम्बर 2 हेर्नुहोस् त क्वेसन के रहेछ, टिपिडी। ल टिपिडी, टिचर्स प्रोफेसनल डेभलपमेन्ट भन्छौँ हामी, टिपिडी। ओके, 75 मा अनलाइनमा आधारित। विष्णु घिमिरे, निरुता केबी अलिक फास्ट गरौँ भन्नुभयो। यस, ओके, केसी बाबा, ओके बाबाजी। टिपिडी कार्यक्रम कति भागमा र कार्य दिन हुने गरी विकास गरिएको थियो? 3 भाग 10 कार्य दिन, 3 भाग 21 कार्य दिन, 4 भाग 12 कार्य दिन, 5 भाग 30 कार्य दिन। इमिस कहिलेबाट भन्नुभयो? अनलाइनबाट 2081बाट है, 81बाट। ओके, 2081बाट अनलाइनमा सुरुवात भएको है। कमेन्ट गर्नुहोस् त, 2 को एबिसिडी कति भाग हुँदो रहेछ? कमेन्ट गर्नुहोस्। लीला, सरस्वती, जसिता नमस्कार है, सम्झना बुढा, पुष्पा पन्त, ओके ओके, कमेन्ट गर्नुहोस् अझै। ल ओके, म अगाडि बढेँ है। ल, धेरैको एन्सर गलत देखेँ मैले। अब हामी यसको सही एन्सर के रहेछ हेर्छौँ है। 3 भाग 21 होइन, 5 भाग 30 होइन, 4 भाग 12 होइन, भाग 3 10 कार्य दिन। यसको अर्थ के हो साथी हो भने नि, टिपिडी जम्मा हेर्नु है, जम्मा कति दिनको हुन्छ? 30 दिन भन्छ। जम्मा कुरा गरेँ मैले यहाँ, जम्मा 30 दिन, भाग 3टा हुन्छ। 10 10 भनेको 10 10 10 कार्य दिन भनेको यसरी भाग कतिवटा रहेछ? भाग 3वटा रहेछ। ल हेर्नुहोस्, 3वटा भाग 10 कार्य दिन, यसरी हो साथीहरू, तपाईँले झुकिनु पर्दैन। 3लाई फेरि के गरेको छ? 3लाई फेरि यो 3लाई 3 भाग भनियो नि हामीले, 5 + 3 + 2 बनाएर बाँडिएको छ। कति भयो? 5 3 8 2 10, र 10 दिन आयो नि साथीहरू। 10 दिनलाई 3 भागमा विभाजन गरियो। कसरी बनाइयो? यो 5 दिन भनेको कार्यशालामा बिताउने है, कार्यशाला। 3 भनेको स्व अध्ययन, स्व अध्ययन है साथीहरू, स्व अध्ययन भन्छौँ नि हामी। ओके, स्व अध्ययनमा, स्व अध्ययन आफै पढ्ने भने के स्व अध्ययन होइन त? ओके, 15 कार्य दिन हो त सर भन्नुभयो, होइन हो साथी। ओके, अझै हेर्नुहोस् त, 2 कति बाँकी रह्यो? शैक्षणिक परामर्श, शैक्षणिक परामर्श। ल हेर्नुहोस् है, तपाईँले भन्नुभएको थियो प्रमाणीकरण तालिम भन्नुभएको होला। प्रमाणीकरण तालिम चाहिँ 2 को हो, 15-15 दिनको हुन्छ है। ल ओके, 10 + 5 10 + 5 गरेर हुन्छ। त्यो चाहिँ हजुरले भन्नुभएको चाहिँ प्रमाणीकरण तालिम भयो। यो टिपिडी भने फरक हो, जम्मा 30 कार्य दिन, 30 दिन भनौँ, कार्यदिन नभनौँ, 3टा भाग हुन्छन्, 10 10 10 गरेर 3 पटक हुन्छ है। फेरि के गरेको छ? 10लाई फेरि के गरेको छ? 3 भाग बनाएको छ, 5 3 2 दिन बनाएको छ, 5 दिन कार्यशाला, 2 दिन स्व, 3 दिन स्व अध्ययन। म त हेरेको हेरेँ। ओके पर्वता, हेरेको हेरे गर्नु पर्दैन हौ। ल शैक्षणिक परामर्श 2 दिन यसरी बाँडेको छ। टिपिडीलाई 3 चरण बनाएको छ। ल भन्नुहोस् त, टिपिडी को सुरुवात कहिलेदेखि भयो? 2066-67बाट, 2066 2067बाट टिपिडी सुरुवात भयो। ल हेर्नुहोस्, ओके, केही छ कमेन्ट? ल कमेन्ट गर्नुहोस्, कमेन्ट हेर्छु म है त। अब ल गोविन्द श्रेष्ठ, टिपिडी फरक हो सर? फरक होइन साथी, टिपिडी र प्रमाणीकरण तालिम फरक हो है, एकदम फरक हो। तपाईँ ढुक्क भयो हुन्छ। ल हेर्नुहोस्, हजुर एकपल्ट बुक हेर्नु होला। ल त्रिजा मगर, धन्यवाद तपाईँलाई। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ, नम्बर 3, वैधता स्थापित गर्ने विधिमा तलको कुन पर्दैन? तलको मध्ये कुन पर्दैन? वैधतामा कुन पर्दैन? ओके नेक्स्ट भन्नुभयो। नेक्स्ट टिपिडी भनेको टिचर्स प्रोफेसनल डेभलपमेन्ट, शिक्षक पेसागत विकास तालिम भन्छ नि है। ल अप्सना मगर, विनिता साई ठकुरी, धन्यवाद। अझै कमेन्ट गर्नुहोस् ल। 3 नम्बर लेख्नुहोस् सबैले, अगाडिपट्टि प्रश्न नम्बर 3 लेख्नुहोस् है। निरुता श्रेष्ठ 66 67 सी भन्नुभयो। रेणु सापकोटा चम्पा बी पर्दैन, त्रिजा सन्ध्या, ओके ओके, अझै कमेन्ट गर्नु साथीहरू। मुना मगर समानान्तर लेख्नुभयो। केसी बाबा, लकी बाबाजी, दुर्गानन्द शर्मा, अझै हेरौँ है साथीहरू। ल ओके ओके, फटाफटी कमेन्ट गरौँ त। गुटुङटुङ, देवी देवकोटा, दिल देवकोटा, देवकी, हिमानी, लक्ष्मी, विष्णु घिमिरे, समिका राई, सापकोटा चम्पा, ल गुड इभिनिङ जानकी धामी, अनुस्मृति, अझै कमेन्ट गरौँ। सोनी 10 10 20 दिनको पुनर्ताजगी भन्नुभयो, प्रमाणीकरण तालिम, सुनिता विक, ओके सोनी गान्छे एकदम जान्ने हुनुहुन्छ है। अनुषा मरासिनी, दिपेश चौरासिया, ल के ठिक छ है। अनुस्मृति नमस्कार। यसको हामी एन्सर चेक गरौँ, हेर्नुहोस् कुन रहेछ, कुन पर्दैन भने यसको अर्थ के हो? तिनवटा चाहिँ पर्छन्, एउटा चाहिँ पर्दैन। विषयगत पर्छ, मापदण्ड पर्छ, रचनात्मक पर्छ, कुन चाहिँ पर्दैन? यो समानान्तर भन्ने साथीहरू छैन है। वैधता समानान्तर भन्ने नै छैन। के चाहिँ छ त? विषयगत छ। पहिला हेर्नुहोस् ल, विषयगत वैधता भने के हो ल भन्नुहोस् त। विषयगत वैधता, कमेन्ट गर्नु साथी, कमेन्ट गर्नुहोस् त ल। यो भने के हो? प्रश्न पत्रले विषयको सबै कुरालाई समेटेको, जुन जुन कुराहरू समेट्नु पर्छ नि हो, समेटेको अवस्था हो, त्यसलाई के भनियो? विषयगत वैधता भनियो। हामीले एउटा पाठ पढे पछाडि जुन जुन कुरा सिक्नु पर्ने हो त्यो कुरा सिक्यौँ भने जस्तै कि तपाईले महाकवि को पाठ पढे पछाडि के कुरा सिक्नु पर्थ्यो त्यो सिक्नुभयो, कन्टेन्ट सिक्नुभयो भन्नुको अर्थ त्यो के रहेछ? विषयगत रहेछ है साथीहरू। अलिकति क्वेसन धेरै गाह्रो होइन, तपाईहरूले अलिअलि राम्रोसँग हेर्नु पर्थ्यो होला। अब जानुस् त ल, दोस्रो के रहेछ? मापदण्डमा आधारित भनेको छ है। यो भने के हो? दोस्रोमा हेर्नुहोस्, यो एक नम्बर भयो प्रकार। दोस्रोमा मापदण्डमा हेर्नु है आधारित भन्छ, वा यसको अर्को पनि नाम छ, त्यो भने के हो? आधार प्रासंगिक भन्छ। हेर्नु है, आधार प्रासंगिक भन्छ है। यो भने के रहेछ हेर्नुहोस् त, आधार प्रासंगिक वा विषयगत। मापदण्डमा आधारित आधार प्रासंगिकलाई के भनिन्छ? भरपर्दो। नामै छ मापदण्डमा आधारित। हेर्नु है, यो भने के हो? भरपर्दो मापदण्डसँग तुलना गर्दा के भयो? भरपर्दो मापदण्डसँग तुलना गर्दा ठिक छ, राम्रो छ भन्ने लाग्यो भने गर्दा प्राप्त हुने मापदण्ड है साथीहरू, यो वैधता भनौँ न, प्राप्त हुने वैधता, प्राप्त हुने वैधता। ठिक छ। ल फेरि के छ यो? यसलाई हामी के भन्छ? फेरि तिनवटा भागमा बाँडिन्छ, 1 2 3। दुई नम्बरको तीन भागमा बाँडिन्छ। एक भविष्यवाणीमा आधारित, भविष्यवाणीमा आधारित वा पूर्वकथनीय। दोस्रो के हो? समवर्ती, समवर्ती। तेस्रो भूतकालमा आधारित भनेको साथीहरू हेर्नु है, भूतकालमा आधारित भनेको छ। तेस्रो भनेको भूतकालमा आधारित। ल हेर्नुहोस्, यसरी आयो है। गर्नु पर्यो सर मेरो, ओके ल ठिक छ। हेर्नु है, पूर्व कथनात्मक, समवर्ती, भूतकालमा आधारित। ओके, सन्ध्याले लेख्नुभयो छिटो गर्नु सर भन्नुभयो। हजुरलाई कहाँ हतार भएको छ हौ साथी? अहिले बुझेँ, नामै रहेछ, नाम नसोध्नु, समस्या परेन साथी। अब बर्बाजु लग। अब तेस्रोमा आयो, यो पहिलो भयो, दोस्रो भयो, तेस्रो भने के रहेछ हेर्नुहोस् त। अब यहीँ रचनात्मक वैधता भनेको छ। ल हेर्नुहोस्, रचनात्मक के हो यो? वैधता। रचनात्मक भने कस्तो भन्नुहोस् ल, प्रश्नपत्रले परीक्षण गर्न खोजेका, प्रश्नपत्रले परीक्षण गर्न खोजेका गुणहरू परीक्षण गरिएको, जे कुरा परीक्षण गर्न खोजिएको छ हो त्यो कुराको परीक्षण गरिन्छ भने, ल एरिका गुरुङ गुड इभिनिङ, भने त्यसलाई के भनियो? रचनात्मक वैधता। ल है, तपाईले के बुझ्नुपर्छ? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता धेरै पटक आउने, झुक्क्याउने। विश्वसनीयता भनेको टेस्ट रिटेस्ट, जति पटक जाँच गरे पनि एउटै नतिजा आउँछ भने विश्वसनीयता। वैधता भने के हो? प्रश्नले जुन कुराको जाँच गर्नुपर्ने हो त्यो कुरा जाँच गर्न सक्छ भने त्यसलाई भनिन्छ वैधता। अब आयो वस्तुनिष्ठता भने के हो साथीहरू भन्नुहोस् त ल।
जहाँ लगेर परीक्षण गरे पनि, जसले परीक्षण गरे पनि नतिजा एउटै आउँछ भने त्यसलाई भनिन्छ वस्तुनिष्ठता। तिनवटा फरक फरक कुरा हुन् है। ल लक्ष्मी छेत्री गुड इभिनिङ। तपाईँहरू भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाबाट फेसबुक मार्फत लाइभ भइरहेका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल ओके, आजको लागि नम्बर 4 हेर्नुहोस् के रहेछ, शिक्षा ऐन 2028। शिक्षा ऐन 2028 को आठौं संशोधनले सामाजिक आर्थिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा लिइने शिक्षालाई के भनी परिभाषित गरेको छ? शिक्षा ऐन 2028। कमेन्ट गर्नुहोस् त रमा बस्नेत। सबै साथीहरूले पेजलाई सेयर गरिदिनु है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्, धेरै साथीहरूले यसबाट फाइदा प्राप्त गर्न सक्नुहुनेछ। ल कालीकोटबाट गुड इभिनिङ, मलाई कालीकोट खुब मनपर्छ हौ साथी, हिजो आज के भएको हो यो? ल मुना मगर, सपना गौतम, सन्ध्या बैलकोटी, रेणु चौधरी है, सन्तोषी चौधरी, ओके नमस्कार। विशेष शिक्षा, समाहित शिक्षा, समावेशी शिक्षा, सम्मिलित शिक्षा। ल ओके साथीहरू कमेन्ट गरौँ त के रहेछ हेरौँ। शिक्षा ऐन 2028 को आठौं संशोधनले सामाजिक आर्थिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा लिइने शिक्षालाई के भनी परिभाषित गरेको छ? ओके ल भयो, धेरैको एन्सर हेर्छु मैले। सरिता, शर्मिला, अरविन्द, एलिना काफ्ले, चौधरी, डिसरू, कपिला घिमिरे ढिलो भेटेछु भन्नुभयो, ठिक छ अहिले भेटिहाल्नु भयो, तुरुन्तै हजुरले चाहिँ कल गरिहाल्नु होला हाम्रो क्लास लिनको लागि है। ल वीरेन्द्र, प्रेम, भीम, लके, नाम नसोध्नु, दिपना लम्छेल, ओके गुड इभिनिङ है। ल धेरै पछि भेट भयो। सर्वेन्द्र, कमेन्द्र, अर्जुन, ठिक छ ल भयो है। हेमिका गुरुङ, ल विशेष शिक्षा होइन, समाहित होइन, सम्मिलित होइन, समावेशी शिक्षा भनिन्छ यसलाई। समावेशी शिक्षा कसलाई रे? आर्थिक सामाजिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा लिइने शिक्षा भनेकै समावेशी शिक्षा। अब हेरौँ है, शिक्षा ऐनको आठौं संशोधनले के के गरे त नि? गरेका मुख्य मुख्य प्रावधानहरू के के कुराहरू संशोधन भयो त? ल भन्नुहोस् त मलाई। के गरिदियो? विद्यालयलाई 9-4 बनाइयो है। विद्यालय शिक्षा के गरिदियो यसले? 9-4 भनिदियो। 9 + 4 भने के हो? 9 भनेको आधारभूत भनिदियो र 4 भनेको के हो? माध्यमिक तह भनेर भनिदियो यसले। पहिलो पटक इसिडीलाई के गरियो? विद्यालय शिक्षामा समावेश गरियो। किन भन्दाखेरि 1 देखि 8 सम्म 8 हुन्छ, इसिडी जोडियाखेरि कति भयो? 9 भयो। यसरी 9 + 4 बनाइदियो। विद्यालय शिक्षालाई पहिलो पटक 9 + 4 भनियो। दोस्रो के गरियो? यसले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गराइदियो। राष्ट्रिय परीक्षा बोर्ड चाहिन्छ भन्ने भयो। पहिला के थियो? उच्च माध्यमिक शिक्षा परिषद थियो, त्यसको बोर्ड छुट्टै थियो। अहिले के गरिदियो? 12 सम्मको लागि राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरिदियो। राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था भयो कहिलेबाट भन्दाखेरि यो 8औं संशोधनले गरिदियो। ओके, के लेख्नुभयो सन्ध्याले? यस माध्यमिक शिक्षालाई 3 प्रकारमा विभाजन गरिदियो, राइट? माध्यमिक शिक्षालाई 3 प्रकारमा विभाजन गरियो। ल भन्नुहोस् कुन कुन रहेछ? साधारण, संस्कृत, प्राविधिक र व्यावसायिक। माध्यमिक शिक्षा 3 प्रकार बनाइदियो। प्रकार है, माध्यमिक शिक्षा कति बनाइदियो? 3 प्रकार बनाइदियो। के के भन्नुहोस् त ल? साधारण 1, संस्कृत 2 2, साधारण 1, संस्कृत 2, प्राविधिक व्यावसायिक 3, प्राविधिक तथा व्यावसायिक गरेर 3 यसरी बनाइदियो। ल अर्को एउटा नगर शिक्षा समितिको व्यवस्था, तपाईँले आफै लेख्नुहोस् त, नगर शिक्षा समितिको व्यवस्था पनि यसैले गरिदियो। नगर शिक्षा समितिको व्यवस्था भयो साथीहरू। ओके, ल अब हामी जाउँ आजको लागि 5 नम्बर टिपिडी। यस छुट्टै भने पछाडि विशेष शिक्षा। टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो? तालिम कार्यशाला, स्वाध्ययन अभ्यास, शिक्षण सुधार योजना, शैक्षिक परामर्श। ल के हेलो आनन्द नेपाली, हेलो। ल रेशमा आचार्य, ज्ञान प्रसाद। साथीहरू 5 को ए बी सी डी लेखिदिनु सबैले। शिक्षाको बारेमा भन्नुहोस्, के भन्ने साथी भन्नुहोस्, शिक्षाको बारेमा के भन्नु पर्यो साथी? सौगात पोखरेलजी भन्नुहोस् त, के भन्ने शिक्षाको बारेमा, कुन शिक्षाको बारेमा भन्ने? सन्जु, चाली सितारा, बिमला अधिकारी, सापकोटा चम्पा, अरविन्द शाह, हिमानी, ओके, आशा अधिकारी, सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर पनि गरिदिनु होला। आशा, दिपेश, सन्ध्या बैलकोटी, काम्बिरा, मुना मगर, ओके, अझै अझै नाम नसोध्नु भन्नुभयो, हजुरको नामै मलाई अप्ठ्यारो लागिसक्यो। सीतापन्थी, सरु कार्की, क्वेसन राम्रोसँग देखिएको छैन त, आदिमा त देखिएको साथी, विद्यार्थीका हो त्यो है साथी, विद्यार्थीका। के भयो आज क्वेसन देखिएको छैन राम्रोसँग? ओके ल अब हेरौँ, ठिक छ, सबैको एन्सर लगभग लगभग सही आएको छ। तालिम कार्यशाला होइन, स्वाध्ययन होइन, शैक्षिक परामर्श होइन, शिक्षण सुधार योजना टिआइपी। ल हेर्नुहोस् त, विद्यालयमा एकदमै कमजोर विद्यार्थीहरू छन्। बिस्तारै विद्यालयमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या क्रमशः दिनानुदिन घट्दै गइरहेको छ है। त्यो अवस्थामा के गर्नु पर्यो? विद्यालयले शिक्षण सुधार योजना, टिचर्स इम्प्रुभमेन्ट, सरी टिचिङ, टिचर होइन है साथी, टिचिङ हो त्यो, टिचिङ, कल टिचर लेख्नुभयो, टिचिङ इम्प्रुभमेन्ट प्लान बनाउनु पर्यो है त। ल टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन के गर्छ उनीहरूले? अब प्रत्येक शिक्षकले शिक्षण सुधार योजना बनाउनु पर्ने हुन्छ। यति भने मैले। नम्बर 6 मा जाउँ त। ल टिपिडीको कुरा आयो फेरि, टिपिडीकै आइरहेको छ आज धेरै क्वेसनहरू, कमेन्ट गर्नुहोस् टिपिडीको बारेमा। टिपिडी रोडम्याप अन्तर्गत शिक्षक पेसागत विकासको कार्य ढाँचाबाट कुन कुरा अपेक्षा गरिएको छ? ल साथीहरू कमेन्ट गर्नु सबैले टिपिडीको बारेमा। टिपिडी रोडम्याप अन्तर्गत शिक्षक पेसागत विकासको कार्य ढाँचाबाट कुन कुरा अपेक्षा गरिएको छ? शिक्षकलाई निरन्तर रूपमा पेसागत दक्षता नवीकरण हुने, शिक्षक कार्य सम्पादन क्षमतामा सुधार हुने, दैनिक अनुभवबाट सिकेका ज्ञानका आधारमा पेसागत उत्कृष्टतर्फ डोर्याउने, माथिका सबै। ल जसिता साई सरी भन्नुभयो, ओके। लक्ष्मी केसी, सर्वेन्द्र, दिपना लम्जेल, कमेन्ट गर्नु साथी सबै। ल कमेन्ट गरिदिनुहोस् त, हेरौँ के रहेछ। दिपना, ज्ञानु, ल ओके, अब यसको हामी एन्सर हेरौँ, सबैको एन्सर एउटै आयो। ल आसमा जस्तो सबैको डिस्क्राइब गरिदिनुहोस् न सर भन्नु। ओके ठिक छ, हजुर धन्यवाद सौगात पोखरेलजी, यस यस्तो राम्रो कुरा गर्नुभयो, खुसी लाग्छ है। यसलाई हेर्नुहोस् त, शिक्षकलाई निरन्तर रूपमा पेसागत दक्षताको बारेमा होइन, यो पनि होइन, यो पनि होइन, यसको अर्थ के हो? माथिका सबै चाहिँ हो है, सिङ्गल सिङ्गल चाहिँ होइन, सबै चाहिँ हो। शिक्षकलाई निरन्तर रूपमा पेसागत दक्षता नवीकरण हुने, तपाईँले टिपिडी तालिम हो क्या साथी, हो तालिम लिनुभएको छ भने तपाईँको चाहिँ जुन सिकाउने शैली छ अझै राम्रो निखार लिएर आउँछ, शिक्षकको कार्य सम्पादनमा यसले सुधार लिएर आउँछ। देवकुमारी धमला नाम नआउने कुरै छैन हो सर, कि म्याम हजुरको नाम आयोगमा आउँछ, यहाँ नआई पिर नगर्नुहोस् है।
दैनिक अनुभवबाट सिकेका ज्ञानका आधारमा पेसागत उत्कृष्टता डोर्याउने है तर्फ हामी के गर्छौँ, आज पनि सिक्छौँ, भोलि पनि सिक्छौँ, पर्सि पनि सिक्छौँ। ल आसमान सरको लाइभ क्लास आउँछ है साथी, ल मुना मगर एकदम मिस गर्नु भएको छ तपाईँलाई पनि सरहरूले है। ल आज भोलिबाट आउन सक्छ। के लेखनाथ नेउपाने के भन्नुभएको, रोड म्याप भने के रहेछ त सर भन्नुभयो। रोड म्याप भने के हो? रोड म्याप भन्नुहोस् त। ल रोड म्याप भनेको हामी हिँड्ने बाटो एउटा, जहाँ जहाँ हामी पुग्छौँ त्यो हो कि। टिपिडीले हेर्नु है, यो टिपिडी छ नि साथी, यो टिपिडीले प्राप्त हामी तालिम लिन्छौँ, यो पछाडि हामी कहाँ कहाँ हिँड्न सक्छौँ त? यी सबै के भयो? यो बाटो भयो, यो बाटो भयो, यो बाटो भयो, हामी यो बाटोमा हिँड्न सक्छौँ भने के हो त रोड म्याप? यसले बाटो देखाइदिन्छ कि, टिपिडीले बाटो देखाइदिन्छ। ओके, ल सौगात धन्यवाद तपाईँलाई, सर घर जानु भएको छन्। ओके, अब आइसक्नु भएको छ, क्लास हुन्छ होला आजभोलिबाट आसमान सरको है। ल वासुदेव बडुवाल, ल आजको लागि हेर्नुहोस् त 7 नम्बर, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको थियो? ओके, 66-67 आर्थिक वर्ष है, अब भनेको 65 66 68 69 69 70। ल ओके, साथीहरूले सबैले ल अगाडिपट्टि नम्बर 7 लेख्नुहोस् अनि गुटुङटुङ कमेन्ट गर्नुहोस् त। ल ल नाम नसोध्नु भन्नुभयो, हजुरको नाम चेन्ज गर्नु प्लिज है। यो अप्सरा, सलोनी, रेणुका, ओके, प्रयत्न, पवित्रा पोखरेल, सापकोटा। कहिले छ हामी यसमा हेरौँ, यसको एन्सर हेरौँ ल। आशा अधिकारी, ठिक छ, प्रेम विष्ट, ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरू, अलिक ढिला भइसक्यो आज। मन्जु, मिथुन दास, हेमिका 66 67, नरेन्द्र चौधरी, अझै कमेन्ट गर्नुहोस् त। प्रेम खड्का, धनमाया दाहाल बस्ने, ठिक छ। ल म अब यसको एन्सर हेरेँ है। ल हेर्नुहोस् त, 66 67 होइन, 69 70 पनि होइन, 68 69 होइन, 65 66मा राष्ट्रिय साक्षरता अभियानको सुरुवात भएको थियो आर्थिक वर्ष 2065-66मा। यसको मूल नारा थियो, हेर्नुहोस् त के रहेछ राष्ट्रिय साक्षरता अभियानको मूल नारा भन्नुहोस् के मलाई पहिला एकपटक। ल मूल नारा के थियो? नारा पनि चाहियो साथीहरू, नारा बिना त अभियान कसरी चल्छ? चल्दैन नि। ल भन्नुहोस् नारा के रहेछ? साक्षर बनाऊ क्षमता बढाउँ भन्ने थियो है। साक्षर बनाऊ क्षमता बढाउँ, होइन त? ल बढाउँ बढाउँ भन्ने है। यसको उद्घाटन दुई चरणमा भएको थियो। यो कार्यक्रमको उद्घाटन, यो अभियान भनौँ अझै दुई चरणमा भएको थियो। एउटा 65 10 11 पहिलो चरण, 65 10 सरी 1, दोस्रो 65 11 1 है। 65 10 1, 65 11 1 मा चाहिँ दुई चरणमा भएको थियो। मूल नारा तपाईँले याद गर्नु है, साक्षर बनाऊ क्षमता बढाऊ भन्ने अभियानका साथ राष्ट्रिय साक्षरता अभियान सुरु भएको थियो मूल नाराका साथ 2065-66मा। ल साथीहरू, तपाईँहरूले हामीलाई लाइक गरिदिनुहुन्छ फेसबुक मार्फत। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, एकदम सेयर कम भयो है। ल साउथ मनमती, ठिक छ, हजुरलाई स्वागत छ। ल हामीले तपाईँहरूले पढाइ सेवामा यसै गरी उत्कृष्ट टिमहरूबाट जम्मा 1500 शुल्कमा मात्रै प्रावि तहको परीक्षा नभएसम्म तपाईँले पढिरहन पाउनुहुन्छ है। हेर्नुहोस् त, प्रावि तहको परीक्षा नभएसम्म पढिरहन पाउनुहुन्छ। ल पदमराज सरको शिक्षा, रुकेश सरको शिक्षा, गोपी सरको प्राथमिक सेकेन्ड छ, मेरो आफ्नै शिक्षा भइहाल्यो, वेद सरको प्राथमिक सेकेन्ड छ, केपी सरको अङ्ग्रेजी, कैलाश सरको आइक्यू, आसमान सरको जीके, सन्दीप सरको आइसिटी। ल हेर्नुहोस् त, यति राम्रो टिमबाट तपाईँले चाहिँ क्लास पाउनुहुन्छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल आफ्नो क्लास सुरक्षित गर्नुहोला।
ल 3 सेयर गरे भन्नुभयो, धन्यवाद रमा बस्नेत, धन्यवाद तपाईँलाई, यस्तो राम्रो कुरा गरिदिनु भयो, खुसी लाग्छ है। अनौपचारिक प्रौढ विद्यालयको समयावधि देहायका मध्ये कुन हो? अनौपचारिक प्रौढ विद्यालय हेर्नुहोस् है, यस्ता पनि विद्यालय छन् नेपालमा। ओके, यस्तै हो, जति पढे पनि विषयवस्तु। ओके, यसको अर्थ के हो साथी भने नाम चाहिँ लेख्नु भएको छ है, नामै नाम सोध्नु भनेको छ, नाम किन सोध्नु हामीले? पढ्ने कुराको एउटा लेभल हुन्छ, तपाईँले कसरी पढ्ने के पढ्ने भनेर पनि फरक पर्छ। पढ्ने भनेर गुटुङ टुङ टुङ पढ्या पढे गरेर होइन, एउटा शैली सिलसिलेवार तरिकाले पढ्ने, पढेका कुराहरू रिभिजन गर्ने, हेरिरहने, नोट बनाउने गरेर पढ्नुहोस् होला है, बल्ल अलिअलि याद आउँछ। होइन भने पढ्नु त पढ्या पढै पढ्या पढै भन्छ नि कसैले, मेरो छोरो पढिरहन्छ सर फेल हुन्छ भन्छन् नि, यसको अर्थ के हो? त्यो पढ्या होइन, त्यसलाई पढ्या भन्दैनौँ हामी, त्यसलाई रिडिङ गरे भनिन्छ है। ओके, पढ्या होइन त के हो? रिडिङ गर्नु। रिडिङ गर्नु र पढ्नु एउटै कुरा हो भन्नुहोस् त। के हो पढ्नु भनेको? स्थायी सिकाइ हुनु पर्यो कि सोद्धाखेरि फ्याट फ्याटी आयो भने बल्ल पढाइरहेछ भन्ने बुझ्छौँ हामी। त्यो रिडिङ त जसले पनि गर्छ, क ख ग आए पछाडि रिडिङ जसले पनि गर्छ नि हौ साथी, होइन र? तपाईँ गर्नुहुन्छ, म गर्छु, नर्सरी पढ्ने विद्यार्थीले पनि रिडिङ गरिदिन्छ, त्यसलाई पढाइ भन्ने त अब पढाइ होइन। पढाइ भनेको के हो? आवश्यकता अनुसार भन्न सक्ने हुनु पर्यो, व्यवहारमा प्रयोग गर्न सक्ने, बल्ल त्यसलाई हामी पढेको ज्ञान स्थायी सिकाइ भनेर भन्छौँ, राइट? ल कमेन्टको साथीहरू, 8 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। अनौपचारिक प्रौढ विद्यालयको समयावधि कति हो? आधारभूत 2 वर्ष, माध्यमिक 1, आधारभूत 6, माध्यमिक 2, आधारभूत 5, माध्यमिक 1, आधारभूत 5, माध्यमिक 2। ओके, ल रमा बस्नेत, सुनिता, अझै कमेन्ट गर्नु साथीहरू, सबै कमेन्ट गर्नु, खोइ कमेन्टै भेटेँ मैले। सन्जु, कविता विक, प्रेम खड्का, सृजना साई, आरती, एकदमै स्लो कमेन्ट आयो। आरती, मान्छेको नेम अघि हुन्छ भन्नुहुन्छ र अघि अब चाहिँ भन्दैन म, नाम लेखाएको छैन, के पढ्नु है। आशा अधिकारी, सर्वेन्द्र, एमके। ओके साथीहरू कमेन्ट गर्नुहोस् त, ल हेरौँ अब के रहेछ नेक्स्ट, यसको आन्सर के रहेछ हेर्नु है। ए नम्बर होइन, बी नम्बर होइन, डी नम्बर होइन, सी नम्बर। 5 वर्ष र 1 वर्ष है साथीहरू। ल आधारभूत तह भनेको कति हो? आधारभूत भनेको 1 देखि 8 अथवा 0 पनि जोडिन्छ यसमा। के हुन्छ अब जम्मा 5 वर्षमा पुरा गर्ने, बाँकी रह्यो कति भन्नुहोस् त। अब माध्यमिक तह भनेको त अहिलेको लागि हामी के भन्छौँ त भन्दाखेरि 9 र 10 भन्छौँ। कति वर्ष? 1 वर्ष है। यसरी चाहिँ पुरा हुँदो रहेछ। ओके, अनौपचारिक प्रौढ विद्यालय हुन्छन्। 5 वर्ष परे पछाडि 1-8 बराबरको सिकाइ उपलब्धि हासिल हुन्छ। 9 10 1 वर्ष पढे, 2 वर्ष पढ्नु पर्थ्यो नि, 1 वर्ष पढे पछाडि के हुँदो रहेछ भन्दाखेरि माध्यमिक तह बराबरको सिकाइ उपलब्धि हासिल भएको मानिन्छ। किन? यो अनौपचारिक प्रौढ विद्यालय हो है, बुझ्नुभयो नि। ल नेक्स्ट क्वेसन आजको लागि 9 नम्बर हेर्नुहोस् त। मानव विकास एकदमै इजी क्वेसन छ है। यो क्वेसन इजी भनेर के गर्ने? आइरहन्छ। ल 3 + 2 + 1 भन्नुभयो साथी, धन्यवाद। नवराज नेउपाने, भोज साउथ, काजल चौधरी। मानव विकास शिरदेखि पाउतिर हुँदै जाने नियमलाई के भनिन्छ? शीर्षपाद नियम, निकट दूर नियम, केन्द्रीय नियम, टाउको खुट्टा नियम। टाउको खुट्टा नियम। ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त। ल रमा बस्नेत, सृजना, सुरेश, कमेन्ट गर्नुहोस् है। मुना, खै कमलेश, पप्पू ए भन्नुभयो। रमा बस्नेत, दोहोऱ्याएर कमेन्ट नगर्नु है, धेरै कमेन्ट गर्नु पर्दैन। ओके, ज्ञान प्रसाद गैरे, सीतापन्थी, सन्ध्या बयलकोटी, शीर्षपाद, आर्य, ठिक छ, सबैको आन्सर एउटै आयो। सिम्पल क्वेसन हो यो। निकट दूर होइन, टाउको खुट्टा नियम भन्ने छैन, केन्द्रीय नियम भन्ने के पनि छैन, शीर्षपाद नियम। ल दुईटा नियम छ यसमा, सामान्य दुईटा नियम के के हो? एउटा शीर्षपाद, दोस्रो निकट दूर। शीर्षपाद नियमले के भन्छ त भन्दा मानव विकास टाउको शिरबाट भएर खुट्टासम्म पुग्छ है, यसलाई भनिन्छ शीर्षपाद।
यो टाउखुट्टा नियम भन्ने छैन साथी कि यो मिलाएको हामीले यो अप्सन लेखा मात्रै हो, यो यस्तो नियम भन्ने काहीँ पनि छैन, मिलाएको क्या साथी यो। त्यसैले शीर्षपाद नियम भनेको मानव विकास शिरबाट पैतालासम्म हुन्छ। पहिला शिरबाट हुन्छ, बिस्तारै बढ्दै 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 गएर पैतालासम्म हुन्छ भनेको। त्यसैले के हुन्छ, सानो बेलामा बच्चाहरूको पहिला टाउको विकास हुन्छ अरे कि, अनि बिस्तारै अरू अङ्ग विकास हुन्छ। अर्को हेर्नुहोस् त, दोस्रो के हो? निकट दूर भनेको के भन्नुहोस् मलाई, निकट दूर भनेको के हो? निकट दूर भनेको चाहिँ मानव विकास केन्द्रबाट बिस्तारै टाढा टाढा हुँदै जान्छ। केन्द्र भनेर के छ, हाम्रो छाती पेट त हो नि होइन र, पहिला पेटबाट टाढो विकास हुन्छ अरे। त्यसैले के हुन्छ, बच्चाहरूको प्राय पेट ठुलो हुन्छ, बिस्तारै पेटबाट चाहिँ विकास हुँदै हुँदै गएर कतापट्टि गयो, खुट्टापट्टि गयो, टाउकोपट्टि गयो। हो, यसरी दुईटा नियम छन्। ओके, ल यो त अप्सन राखेको साथी, अप्सन राखेको टाउको खुट्टा भन्ने चाहिँ है, अब अप्सन चारवटा पुर्याउनु पर्यो नि, राइट? ओके, ल आजको लागि नम्बर 10 हेरिदिनु सबैले। मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादकको हुन्। मानवतावादी हर्लक, पियाजे, मास्लो, टेलर। निकट दूर भर्खर भने मैले साथी, निकट दूर भनेको के हो? निकट दूर भनेको भनिदिनुहोस् त के रहेछ ल। निकट दूर भनेको मानव विकास चाहिँ के हुँदो रहेछ, पहिला पहिला के हुने, केन्द्र भागबाट तल हुँदै आउँछ। ल साथीहरू, अब हामी फेरि अगाडि बढ्यौँ है। ओके, मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को रहेछन्? हर्लक, पियाजे, केन्द्रबाट विकास हुनु भन्नुभयो, के रहेछ? ल के है, म अगाडि बढेँ। ल के सी हो सर, मैले पनि बिगारे बिग्रिन्छ भन्नुभयो। ल के तेज प्रसाद गुरुगाई ठिक छ। ल है, म यसको सिस्टमबाट आन्सर चेक गर्छु। हर्लक, पियाजे, टेलर, मास्लो है, मास्लो। ल ओके, यसको एन्सर मास्लो। बढी कुरा मैले भनेर बसेन। मानवतावादी दृष्टिकोण छ मानव विकासमा है। मानवतावादी दृष्टिकोण भनेको के हो? मानवतावादी दृष्टिकोण है, मानवतावादी दृष्टिकोण भनेको के हो त भन्नुहोस् त मलाई। ल, मानवतावादी दृष्टिकोण भनेको चाहिँ सबै मानवहरू समान छन्, मानिसलाई एकले अर्कोलाई सहयोग गर्नुपर्छ, ठिक छ, सहयोग गर्नुपर्छ भन्ने कुरा नै के रहेछ? मानवतावादी दृष्टिकोण हुन्छ। ल, हर्लक होइन, पियाजे होइन, टेलर होइन, मास्लो भनेको अब्राहम मास्लो। मानवतावादी दृष्टिकोण बुझ्नु सबैले, बुझ्यो कि नै? यो भनेको के रहेछ? मानिस एकले अर्कोलाई सहयोग गर्ने है, परेको बेलामा धनीले गरिबलाई सहयोग गर्ने भनेको जस्तै हो। मानिसलाई पर्दा सहयोग गर्ने भन्छौँ नि हामी, है त। ओके, ल हामी अगाडि बढौँ। अब मैले बिगारेँ अरूको हेरेर भन्नुभयो, राइट है जसिता साई। ल ओके, अगाडि बढेँ म साथीहरू। नेक्स्ट क्वेसन आजको लागि ल 11।
फेरि क्वेसन नजिक नजिक आयो। उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? को हुन्? Abraham Maslow, Thorndike, Skinner, Pavlov. Pavlov. Okay साथीहरू कमेन्ट गर्नुहोस् त। आज मात्रै पढेको थिएँ भन्नुभयो त, ल कमेन्ट गर्नुहोस्। नवराज नेउपाने सर, ल कमेन्ट गरिदिनुहोस् त प्लिज। उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? ल साथी सबैले कमेन्ट गरिदिनुहोस् है। ओके, कमेन्ट गरौँ त। अब्राहम मास्लो, थर्नडाइक, स्किनर, प्याभलभ को रहेछन् त? धेरैले कमेन्ट सही गरिसक्नुभयो। हेमिका, सुहाना, ल ओके ठिक छ है त। थर्नडाइक हो होइन, प्याभलभ हो होइन, स्किनर हो होइन, अब्राहम मास्लो है। यसको सही आन्सर कुन हो? अब्राहम मास्लो सही आन्सर। ओके ल, उत्प्रेरणालाई के भने? यहाँ हेर्नुहोस्, मास्लोले के भने? मास्लोले कसरी बाँडे भनौँ न, अरू कुरा किन गर्नु पर्यो। मास्लोले उत्प्रेरणालाई दुई भागमा बाँडे, एक जन्मजात, दुई आर्जित। ठिक छ। मास्लोले एक जन्मजात, दुई आर्जित। त्यसै गरी थोम्सनले के भने? प्राकृतिक र अप्राकृतिक। थोम्सन दुई भागमा बाँडे, प्राकृतिक एक, दुई अप्राकृतिक। ठिक छ थोम्सनले। तेस्रो ग्यारेटले शारीरिक प्रेरक, सामाजिक प्रेरक, जैविक प्रेरक भने है ग्यारेटले। नाम उनको ग्यारेट, ग्यारेट है, ग्यारेट। तपाईहरुले नाम सम्झिनु होला। तीन भागमा बाँडे, कुन रहेछ भन्नुहोस् त? शारीरिक, सामाजिक, ल हेर्नुहोस्, सामाजिक, जैविक, यसरी बाँडेका छन्। ल यी कुराहरू हामी धेरै पटक अरू क्लासहरूमा पनि छलफल गरेका छौँ है त। ल ओके साथीहरू, आजको लागि नेक्स्ट क्वेसन नम्बर 12 यस प्रकार छ। त्योभन्दा अगाडि हामीसँग 75 सेट छ, आधारभूत तहको लागि बुकहरू छन्। तपाईँहरूले यी बुकहरू लिएर के गर्नु होला भन्दाखेरि आफ्नो पढाइलाई अगाडि बढाउनु होला है त। नेक्स्ट क्वेसन नम्बर 12, प्याभलभको कन्डिसनिङमा सिआरले केलाई जनाउँछ? सिआर भने के रहेछ? ल साथीहरू कमेन्ट गर्नुहोस् त। सामाजिक, मनोवैज्ञानिक, जैविक भन्नुभयो। शारीरिक, सामाजिक, जैविक है, जैविक, सामाजिक, मनोवैज्ञानिक, जैविक भन्नुभयो। अब यहाँ अरू बुक पछि फरक लेखेको होला साथी। ओके, प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, निरन्तर प्रतिक्रिया, बाह्य प्रतिक्रिया। त कमेन्ट गर्नुहोस् के रहेछ। स्वाभाविक, अस्वाभाविक र के मगर, मुना, ओमराज, ममता कमेन्ट गर्नुहोस् अझै। सृजना, मृदुवासी, नवीन साई, रिसु छेत्री, सरू कार्की, धमला, सुशीला, ठिक छ, बुद्धि खड्का है त। ल ओके, अब नेक्स्ट यसको एन्सर चेक गरौँ साथीहरू। स्वाभाविक हो, बाह्य हो, निरन्तर हो, अस्वाभाविक प्रतिक्रिया। प्याभलभ, धेरै कुरा भन्नु परेन जस्तो लाग्छ। प्याभलभ नामै काफी छ। कन्डिसनिङ सी भनेको के हो भन्दाखेरि, सी भनेको सिआर भनेको के हो? कन्डिसनिङ रेस्पोन्स भन्छ नि, कन्डिसनिङ रेस्पोन्स भनेको अस्वाभाविक है, अस्वाभाविक प्रतिक्रिया जुन स्वाभाविक छैन है, त्यसलाई हामी के भन्छौँ? अस्वाभाविक प्रतिक्रिया भनेर भन्छौँ। ल, कन्डिसनिङ रेस्पोन्स, युसिआर पनि हुन्छ। युसिआर चाहिँ पढ्नु भएको छ कि छैन? युसिआर भनेको के हो? अनकन्डिसनल रेस्पोन्स भनेको चाहिँ के हो? स्वाभाविक प्रतिक्रिया भन्छ। Unconditional response, conditional response. Vinodjang, Khagen, Santoshi, Satyadevi, ठिक छ। म नेक्स्ट क्वेसनमा गएँ आजको लागि। नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 है। ल, एनसिएफ भन्छ यसलाई, राइट? एनसिएफ भन्छ। NCF national curriculum framework frame 2076 ले तल दिएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ? विद्यालय व्यवस्थापन समितिलाई सुदृढ गर्ने, विद्यालय शिक्षण सिकाइ र शिक्षक र विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने, स्थानीय निकायको पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने, पाठ्यक्रम निर्माण गरी पाठ्यपुस्तकको व्यवस्थापन गर्ने। ल के कमेन्ट गर्नुहोस् त। मुना, ज्ञानप्रसाद, सन्ध्या, अप्सना, अगाडिपट्टि नम्बर 13 लेख्नुहोस् त। 13 है, 13 खोइ 13 आएन। अनिसा, रेगन, यो अगाडिको भयो साथी, नेक्स्ट कमेन्ट गर्नु न खोइ। अञ्जली कुमारी, सन्जु, कति नम्बर गयो खोइ? विमल श्रेष्ठ नम्बरै आएन साथी खोइ। 13 लेख्नुहोस् न, 12 आयो भर्खरै। बलराज बुढा, नवराज नेउपाने, ब भन्ने छैन साथी हामी कहाँ। मिलन मिलन, प्रयत्न, मुना मगर, ममता सीतापन्थी, प्रेम खड्का, ज्ञानु सन्जेल। ओके, ल अब चाहिँ म अगाडि बढेँ है त। रिसु खत्री, टाइम बाँकी 5 मिनट रहेछ। विद्यालय व्यवस्थापन संशोधित गर्ने होइन, मूल केन्द्रमा राख्ने हो त। यो एन्सर हेर्नुहोस् त ल है। विद्यालय शिक्षण सिकाइ र शिक्षक विद्यार्थीलाई मूल केन्द्रमा राख्ने, यसको एन्सर यो एनसिएफ को मूल दिशा। विद्यालय शिक्षण सिकाइ, विद्यालयलाई चाहिँ के हो, विद्यालयमा जुन तरिकाले शिक्षण सिकाइ क्रियाकलाप हुन्छ त्यो के हुनुपर्छ? स्थायी हुनु पर्यो, दीर्घकालीन सिकाइ हुनु पर्यो, विद्यार्थी र शिक्षक भनेका केन्द्रमा हुनु पर्यो। सिकारु भन्छ, विद्यार्थी भने सिकारु हो है, केन्द्रबिन्दुमा राख्ने। अगाडि बढे नम्बर 14। ल क्वेसन पढ्नुहोस्, क्वेसन लामो छ। 14 को हेर्नुहोस् त। गाउँ नगर स्तरीय वा समूह विद्यालय क्षेत्रमा मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 64 मा रहेको छ। विद्यालय स्तरीय पाठ्यक्रम, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम, जिल्ला स्तरीय पाठ्यक्रम, गाउँ वा नगर स्तरीय पाठ्यक्रम है। ल के सन्तोषी आले, अप्सना मगर, ओके, यस यस यस, मुसुक्क है। 14 को रिसु डी लेख्नुभयो। सिस्टमबाट चेक गर्छु म। विद्यालय स्तरीय होइन, नगर स्तरीय, गाउँ स्तरीय होइन, जिल्ला स्तरीय होइन, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम भनेको थियो त्यो बेलामा। त्यो बेला हो नि त, होइन र अहिले हो र कहिले रहेछ हेर्नुहोस् है, 2064 मा थियो। अहिले के छ? स्रोत केन्द्र आरसी हुन्छ नि, आरसी भनेको के हो? रिसोर्स सेन्टर छैन, हरायो। रिसोर्स सेन्टर भन्ने पनि छैन अहिले। ल आन्सर चाहिँ यो बी हो, तर अहिले रिसोर्स सेन्टर भन्ने छैन। किन भन्दा यो निर्माण निर्देशिका 2064 मा रहेको थियो नि त, है त। साथीहरू नजिक तपाईँहरू 15 है। तलका मध्ये शिक्षक केन्द्रित विधि कुन हो? प्रश्नोत्तर, प्रवचन, समस्या समाधान, परियोजना। एकदम सिम्पल क्वेसन त 15 को। अगाडिपट्टि 15 लेख्नुहोस् त, 15 एबिसिडी। खै 15 नै आएन, के पढ्नु? र सापकोटा चम्का पहिलो आयो सापकोटा। ल ओके, 15 मगर उद्धव, सोनी कान्छी, कपिला घिमिरे, प्रवचन, रेसु, अझै अझै खै खै अशोक, प्रवचन, सुनिता, बलराज, सीता, फिरोज चौधरी दुईपल्ट लेख्नु भएको छ नाम पनि, ज्ञान प्रसाद गैरे, प्रयत्न, मुना, ओके, रिनु चौधरी 100% भन्नुभयो ज्ञान प्रसाद गैरे। प्रश्नोत्तर, परियोजना, समस्या समाधान, प्रवचन विधि। ओके, ल प्रवचन विधि भन्ने भइहाल्यो यसको एन्सर। प्रश्नोत्तर विधिमा शिक्षकले विद्यार्थीलाई एकले अर्कालाई प्रश्न सोधी सोधी पढाउने विधि। प्रवचन भने कस्तो हो? शिक्षकले अगाडि गएर बोलिरहने, विद्यार्थी सुनिरहने, शिक्षक एक्टिभ हुने, विद्यार्थी प्यासिभ हुने। समस्या भने कस्तो? शिक्षकले विद्यार्थीलाई कुनै एउटा शीर्षकमा समस्या दिनुहुन्छ, त्यो समस्या उनीहरूले खोजेर अगाडि गएर प्रस्तुत गर्छन्। अब आयो परियोजना विधि। एउटा शीर्षक दिने पहिला, शीर्षकमा उनीहरूले रिसर्च गर्ने, खोजी गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, रिपोर्ट तयार गर्ने र रिपोर्ट पेश गर्ने, यसलाई भनिन्छ परियोजना विधि। ल ओके साथीहरू, कतिवटा क्वेसन मिल्यो आज? ल कमेन्ट गर्नुहोस् त क्वेसन कस्ता थिए। तपाईँले मलाई फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ। ल नवराज सापकोटा सँगै नेपालीमा पनि छ। त्यहाँ तपाईँले धेरै कुराहरू इन्फर्मेसन पाउन सक्नुहुन्छ। हामी त्यहाँ पनि क्वेसनहरू दिएका हुन्छौँ, तपाईँले क्वेसनलाई कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँले मलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा यस्तै हामी धेरै राम्रा राम्रा भिडियोहरू राखेको छु मैले। तपाईँले निःशुल्क रूपमा प्राप्त हुने यस्ता भिडियोहरू हेरेर पनि आफ्नो ज्ञानलाई बढाउनुहोला। साथै तपाईँले पढाइ सेवामा पनि यस्तै उत्कृष्ट प्रशिक्षकहरूद्वारा एकदम सस्तो शुल्कमा है तपाईँले पढाइ प्राप्त गर्न सक्नुहुन्छ। नामी पढाइ सेवा, पढाइ भन्ने एउटा सेवा हो हाम्रो लागि। सबै कुरा पैसा मात्रै होइन भन्ने हाम्रो मूल उद्देश्य। ओके है, ल ल धन्यवाद सबैलाई आज क्लास हेरिदिनु भएकोमा। हामी ल आजको लागि यति गर्न चाहन्छौँ है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मौसम बिस्तारै सुधार होला, बिस्तारै पल्युसन कम हुँदै जाला भन्ने आशा गरौँ भन्दै हामी आजको लागि बिदा हुन्छौँ। फेरि हाम्रो यस्तै क्लास भोलि हुनेछ ठ्याक्कै 7 बजे। सबै साथीहरू जोडिनु होला र अरूको लागि पनि यस्तै म्यासेजहरू दिनुहोला है भन्दै आजको लागि सबैलाई गुड नाइट,